नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु। संकटमा रहेका मिडियालाई सम्भावनायुक्त दिगो सञ्चार गृह बनाउने लक्ष्य सहितका बहस जारी। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको महाधिवेशनमा आचार संहिता, राजकीय स्रोत र सत्ताको प्रयोग गरेर चुनावी प्रचार गर्न र प्रभाव पार्न नपाइने नियम। सिद्धार्थनगरमा अल्पत्र कृषि भवन सञ्चालनमा। कृषि व्यापारीहरूद्वारा कृषि भवनबाट व्यवसाय सुरु। भाडा निर्धारण नहुँदा व्यवसायहरू अन्यलमा। इरान र अमेरिका शान्ति सम्झौताका लागि वार्ताको तयारी। वार्ताको तयारीका लागि पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्की पुग्नुभयो इरान। वार्ता सफल हुने संकेत। र फिफा विश्वकप फुटबल 2026 शनिवार राति जर्मनीले आइभरी कोस्टसँग र स्विडेनले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्दै।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब समाचार विस्तारमा। बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु भएको छ। शनिबारदेखि सङ्कटमा रहेका मिडियालाई सम्भावनायुक्त दिगो सञ्चार गृह बनाउने लक्ष्यसहितका बहस भइरहेका छन्। एक रिपोर्ट।
सङ्कटबाट सम्भावनातर्फ नेपाली मिडियाको दिगो भविष्य भन्ने नारासहित बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु भएको छ। मिडियामा देखिएका समस्याबारे बहस तथा छलफल गरी समाधानका उपाय पत्ता लगाउन मिडिया सम्मेलन आयोजना भएको हो, जसमा मिडिया सञ्चालकहरूको संस्था प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनीको आयोजना तथा मिडिया सोसाइटीको सह आयोजनामा भएको राष्ट्रिय सम्मेलनमा नेपालमा सञ्चार माध्यमको वर्तमान अवस्था, सरकारी विज्ञापन नीति र मिडियाको दिगोपन बारेमा फरक फरक विषयमा बहस भइरहेको छ, जसमा मिडिया सञ्चालक, पत्रकार, विश्लेषक र मिडिया सम्बद्ध सरोकारवालाहरू सहभागी भएका छन्। आयोजक प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनीका अध्यक्ष नवराज कुँवरले सम्मेलनले मिडियाले भोगेका समस्याबारे बहस गरी अब कसरी निकास निकाल्ने भन्ने दिशा निर्देश गर्ने बताउनुभयो।
र नेपाली मिडियाको भविष्यका लागि साझा प्रतिबद्धता व्यक्त गर्ने राष्ट्रिय मञ्च पनि हो। अन्त्यमा यहाँहरूको सक्रिय सहभागिता, रचनात्मक सुझाव तथा साझा प्रतिबद्धताले यस सम्मेलनलाई उपलब्धिमूलक, प्रभावकारी र ऐतिहासिक बनाउने विश्वास व्यक्त गर्दै पुनः सम्पूर्ण महानुभावहरूलाई हार्दिक।
यसअघि सम्मेलनको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मिडियाको स्थायित्वका लागि बुटवल उपमहानगरपालिकाले लोक कल्याणकारी विज्ञापन र सहकार्यमा कन्जुसाइ नगरेको बताउनुभयो। मिडियाको दिगोपनका लागि बुटवलले मिडियाग्रामको नीति ल्याएको बताउँदै उहाँले त्यसका लागि सहकार्य गर्न पनि आग्रह गर्नुभयो।
जसका कारणले मिडियालाई आफ्नै कारणले कमजोर बनाएको छ। भरपर्दो समाचारहरू गएका छैनन्, कपोलकल्पित समाचारहरू पठाउने, प्रतिशोध साध्ने यस्ता खालका चाहिँ कार्यक्रमहरू पनि मिडियाबाट हुनु हुँदैन। ती कुराले मिडियालाई कमजोर गराउँछ। यस्ता कुरा छन् भने आएर बहस गर्न सकिन्छ। बुटवल उपमहानगरपालिका हामी निर्वाचित भएदेखि मिडिया मैत्री छौँ। हामीले फरक परिकल्पना गरेको मिडिया ग्रामको सोच हामीले ल्याएको हो। तत्कालीन सङ्घीय सरकारसँग पनि हामीले जग्गा प्राप्तिको कुराको लागि हामीले सुरु गरेको कि कम्तीमा एउटा मिडिया ग्राम गराउँ, सबै मिडिया जति त्यो ठाउँमा लैजाउँ।
मिडिया सम्मेलनको उद्घाटनमा बोल्दै मिडिया सोसाइटीका अध्यक्ष मदन लम्सालले डिजिटल प्लेटफर्म, विश्वव्यापी प्रवृत्ति लगायतसँग जुधेका मिडियालाई वर्तमान सरकारले विज्ञापनमा रोक लगाएर अर्को सङ्कटमा धकेलिदिएको बताउनुभयो। उहाँले अविलम्ब विज्ञापनमा लगाएको रोक फुकुवा गर्न र मिडियालाई काम गर्ने वातावरण दिन माग समेत गर्नुभयो।
मिडिया नै यसरी कमजोर हुन्छ, अहिले जसरी इतिहासमा सबैभन्दा कमजोर भएको छ भने सबैभन्दा पहिला पीडित हुने भनेको अरू होइन, जनताको जान्ने अधिकार, जनताको राइट टु इन्फर्मेसन र त्यो ट्रान्सपेरेन्सी नै हो, अरू कुरा होइन। त्यस्तै स्थानीय तहदेखि सङ्घसम्म हुने हरेक निर्णय बजेट र नीतिको चिरफार गर्ने काम नै मिडियाले गर्छ। त्यो कुनै सामाजिक सञ्जालका पोस्टबाट गरिले त्यसले गरेकोले त्यो प्रतिस्थापन हुनै सक्दैन, त्यसले रिप्लेस गर्नै सक्दैन। यो कुरामा सबभन्दा पहिला हामी नीतिगत रूपमा स्पष्ट हुनु जरुरी छ।
पत्रकार महासंघ नेपालका अध्यक्ष निर्मला शर्माले सरकारले लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाउने काम गरेकाले पत्रकार महासंघ आन्दोलित भएको बताउनुभयो।
राज्यले मिडियामाथि हेर्ने दृष्टिकोण नै यो जब 100 दिन पुग्यो त्यसपछि मिडियामाथि नियन्त्रण गर्ने प्रयास स्वरूप सरकारले यो विज्ञापनमा एकाधिकार चाहिँ जुन कायम गरेर चाहिँ जुन परिपत्र ल्यायो त्यो घोर हामीले विरोध गर्दै त्यो अभिव्यक्ति स्वतन्त्रलाई नियन्त्रण गर्ने, नागरिकको अभिव्यक्ति स्वतन्त्रताको नियन्त्रण गर्ने प्रयासले ल्याइएको भनेर हामीले बहस सुरु गरेनौँ भने चाहिँ हामी टुङ्गोमा पुग्न सक्दैनौँ।
सम्मेलनमा बोल्दै प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत झविन्द्र भूषालले सञ्चार माध्यम जिम्मेवार बन्नुपर्ने र सरकारी नीति कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्ने बताउनुभयो।
राज्यको एक किसिमले आर्थिक गतिविधिहरूको सुस्तता, आर्थिक गतिविधिहरूको चलायमान कम भएको र त्यसको स्वाभाविक असर चाहिँ सबै क्षेत्रमा परेको र अझ बढी असर प्रत्यक्ष रूपमा मिडियामा परेको र मिडियालाई कसरी टिकाउने, मिडियालाई कसरी चाहिँ दीर्घ रूपमा चाहिँ सञ्चालन गर्ने, कसरी मिडियाको गुणस्तर।
राष्ट्रिय सम्मेलनले मिडियाको आगामी घोषणापत्र जारी गरी आइतबार सकिनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा आचार संहिता बनाएको छ, जसमा राजकीय स्रोत र सत्ताको प्रयोग गरेर चुनावी प्रचार गर्न र प्रभाव पार्न नपाइने नियम बनाइएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजकीय स्रोतबाट चुनाव प्रभावित पार्न नपाइने गरी आचार संहिता जारी गरेको छ। रासपाको प्रथम राष्ट्रिय महाधिवेशनका लागि जारी आचार संहितामा पार्टी र सरकारको जिम्मेवारीमा रहेका व्यक्तिले राजकीय र दलीय स्रोतको प्रयोग गरेर निर्वाचनको निष्पक्षतामा प्रभाव पार्न नपाइने भनिएको हो, जसमा विधिवत उम्मेदवारी प्रमाणित भइसकेपछि मात्रै प्रचार प्रसार गर्न पाइने, प्यानल वा गुटबन्दी गर्न नपाइने, संयुक्त सूची बाँड्न नपाइने आचार संहितामा उल्लेख रहेको छ। तेस्रो बुँदामा मतदान सम्बन्धी व्यवस्था र चौथो बुँदामा उजुरी तथा कारबाहीको व्यवस्था राखिएको छ। रासपाको प्रथम राष्ट्रिय महाधिवेशन आइतबारबाट चितवनमा सुरु हुँदैछ। महाधिवेशनका लागि चितवनमा देशभरका रासपा नेता कार्यकर्ता भेला भइसकेका छन्। पार्टी गठनको 4 वर्षपछि पहिलो पटक हुन लागेको महाधिवेशनले नयाँ कार्यसमिति समेत चयन गर्नेछ। त्यसको व्यवस्थापकीय र वैधानिक पक्षको काम गर्न रासपाले केन्द्रीय निर्वाचन आयोगको व्यवस्था समेत गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
लागु औषध मुद्दामा 3 वर्ष कैद भुक्तान गरेर 6 महिना अघि मात्रै छुटेका व्यक्ति पुनः लागु औषधकै कारोबार गिरोहको अवस्थामा पक्राउ परेका छन्। काठमाडौँको बालकुमारी स्थित पुलमुनि कारोबार गरिरहेको अवस्थामा प्रहरीले ती व्यक्तिलाई गोली हानेर पक्राउ गरेको हो। पर्साको पटेवा सुगौली गाउँपालिका 4 घर भएका 39 वर्षीय किशोर प्रसाद ओझैयालाई प्रहरीले गोली हानेर पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीसँगै कारोबारमा संलग्न अन्य 2 जनालाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा कैलालीको टिकापुर नगरपालिका 5 घर भएका 25 वर्षीय अशोक भुल र सप्तरीको राजगढ गाउँपालिका 3 घर भएका 20 वर्षीय निरज कुमार मण्डल रहेका छन्। भारतबाट लागु औषध खैरो हेरोइन ल्याई कारोबार गरिरहेको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले जनाएअनुसार उनीहरूलाई रोकिन भन्दै सुरुमा हवाई फायर गरेको थियो। उनीहरू नमानेर भाग्न थालेपछि प्रहरीले एकजनाको घुँडामुनि गोली हानिएको जनाएको छ। गोली लागेर घाइते भएका ओझैयालाई ट्रमा अस्पतालमा उपचारका लागि लगिएको छ। उनीहरूको साथबाट 300 ग्राम खैरो हेरोइन, मोबाइल 4 थान बरामद गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा गोली लागेका ओझैया यसअघि पनि लागु औषध मुद्दामा कैद भुक्तान व्यक्ति रहेका हुन्। सरकारले 7वटा प्रदेशमा ब्लू बस सञ्चालन गर्ने भएको छ। के हो ब्लू बस? एक रिपोर्ट।
सरकारले महिलालाई लक्षित गरी सातवटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढाएको छ। सरकारले 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अघि बढाएको हो। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जनाएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायात सङ्घको सहकार्यमा कम्तीमा 7वटा बसलाई ब्लू बसका रूपमा सञ्चालन गर्ने योजना अघि बढाएको छ। साथै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशका यातायात व्यवसायीसँग समन्वय गरी कम्तीमा 18वटा बस सञ्चालनको तयारी गरिएको छ। मन्त्रालयका अनुसार ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक कार्यविधि, समय, कार्ययोजना, शीर्षकगत लागत अनुमान तथा सञ्चालनको जिम्मेवारी निर्धारण गरिएको मस्यौदा प्रस्ताव साझा यातायातबाट प्राप्त भइसकेको छ। प्राप्त प्रस्तावका आधारमा आवश्यक प्रशासनिक तथा प्राविधिक तयारी भइरहेको मन्त्रालयले जनाएको छ। उपत्यकामा ब्लू बस सेवा सञ्चालनका लागि साझा यातायातसँग निरन्तर समन्वय भइरहेको छ। सेवा सञ्चालनका विभिन्न विकल्प सहित तयार पारिएको प्रस्ताव मन्त्रालयमा निर्णयका लागि पेश गरिएको छ भने आवश्यक प्रक्रियाहरू अघि बढाइएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सिद्धार्थनगरमा अल्पत्र कृषि भवन सञ्चालनमा कृषि व्यापारीद्वारा कृषि भवनबाट व्यवसाय सुरु, भाडा निर्धारण नहुँदा व्यवसायहरू अन्यलमा। इरान र अमेरिका शान्ति सम्झौताका लागि वार्ताको तयारी। वार्ताको तयारीको लागि पाकिस्तानका गृहमन्त्री मोहसिन नक्की पुग्नुभयो इरान, वार्ता सफल हुने संकेत। र फिफा विश्वकप फुटबल 2026 शनिवार राति जर्मनीले आइभरी कोस्टसँग र स्विडेनले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब आर्थिक समाचार। सम्पन्न भएको वर्षौंसम्म प्रयोगविहीन बनेको भैरवाको बहुउद्देश्यीय भवन वैशाख यता व्यस्त बन्दै गएको छ। अस्ति व्यस्त रहेको बजारलाई सामुदायिक कृषि भवन निर्माण गरी सिद्धार्थनगर नगरपालिकाले भवन मार्फत व्यापार गर्न पटक पटक आग्रह गर्दा पनि भवनभित्र बस्न नमानेका व्यवसायीहरू अहिले त्यही भवनबाट व्यवसाय सञ्चालन गर्न थालेका छन्। एक रिपोर्ट।
निर्माण सम्पन्न भएको वर्षौंपछि बल्ल भैरहवाको सामुदायिक कृषि बजार प्रयोगमा आएको छ। लामो समयसम्म खाली जस्तै रहेको भवनमा अहिले व्यवसायीहरूले व्यापार सुरु गर्न थालेका छन्। पहिला भवनभित्र बस्न नपानेका व्यवसायीहरू नै अहिले व्यवस्थित रूपमा भवनबाट व्यापार सुरु गरेका हुन्। भैरहवाको हाटबजार क्षेत्रमा कृषि बजारलाई व्यवस्थित बनाउने उद्देश्यले निर्माण गरिएको बहुउद्देश्यीय भवन वर्षौंसम्म प्रयोगविहीन बनेको थियो। सिद्धार्थनगर नगरपालिकाले पटक पटक व्यवसायीहरूलाई भवनभित्रबाट व्यापार सञ्चालन गर्न आग्रह गरे पनि व्यवसायीहरू तयार भएका थिएनन्। तर अहिले अवस्था फेरिएको छ। वैशाखदेखि व्यवसायीहरू भवनभित्र सरेर व्यापार सञ्चालन गर्न थालेका छन्। अहिले भवनका विभिन्न तलामा तरकारी, फलफूल, लत्ता कपडा तथा जुत्ता चप्पल लगायतका सामग्रीहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गरिएको छ। यसले बजारलाई व्यवस्थित बनाएको छ भने व्यवसायी र उपभोक्ता दुवैलाई सहज भएको छ। एउटै भवनभित्र आवश्यक सामग्री व्यवस्थित रूपमा उपलब्ध हुँदा किनमेल गर्न आउने सर्वसाधारणलाई पनि सुविधा भएको छ। नगरपालिकाले व्यवसायलाई भवनभित्र आकर्षित गर्न असार मसान्तसम्म कुनै शुल्क नलिने व्यवस्था गरेको छ। यही सहुलियतका कारण व्यवसायीहरू भवनमा सर्न तयार भएको नगरपालिकाको भनाइ छ। तर असार मसान्तसम्म निशुल्क व्यवसाय गर्न दिएको नगरपालिकाले पछि कति शुल्क लिने हो भन्नेमा व्यवसायीहरू भने चिन्तित छन्।
पहिला हाम्रो उता 8,000 थियो, त्यसपछि नगरपालिकाले उता लाउन नदिएर हाम्रो यता सारेको हो। अब अहिले चाहिँ साउनसम्म पैसा लिएको छैनन्, त्यसपछि बैशाखी लिन्छन् होला। अब ठेक्का हुन्छ कि नगरपालिकाले उठाउने हो, त्यो चाहिँ अब त्यसपछि नै थाहा हुन्छ।
बजार गरेको मैले लगभग 15 वर्ष जति भयो। पहिला बुवाले पनि गरिराख्नु भएको थियो। अहिले नगरपालिकामा भनेपछि यो बिल्डिङमा ठिकै व्यवसाय भइरहेछ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ हल्का हुन्छ, ठिकै छ, राम्रो भइरहेछ, त्यही हो।
व्यवसायीहरू पनि खुला स्थानमा व्यापार गर्दा घाम, पानी तथा अन्य असुविधा हुने गरेको बताउँछन्। भवनभित्र व्यापार गर्दा वातावरण सुरक्षित र व्यवस्थित भएको उनीहरूको अनुभव छ। अहिलेका लागि शुल्क नलिएको पालिकाले अब भने कति शुल्क।